I'm sorry छ साथीहरू है, मैले त अब सकिनँ। मलाई पाइल्स पनि छैन, सम्धिलाई नै हो पाइल्स भएको। मलाई युरिक एसिड पनि छैन। म चाहिँ हाने साथीभाइहरू सकिनँ मैले 2-3 दिन त नखाउनु त हामी पनि आफू पनि बनायो हो, तर यस्तो पिस छोडेर, यस्तो चिज छोडेर म कसरी कसरी नखाइकन बसौँ क्या। बल्ल स्वर्गीय आनन्द भयो। बेलैमा उपचार गरेर बेलैमा अलिकति सुध्रेको जीवन भयो भने पाइल्स, युरिक एसिड जुन चाहिँ लाग्दैन। मेरो त छैन, म त मान्छे यसरी मासु नै खानु हुने गरेर बिरामी भयो भने त मर्नु हुन्छ, म बुझ्छु। तर म नि अहिले त कालिका मन्दिरतिर हिँड्यो कि जस्तो लाग्थ्यो कि, अनि फेरि त्योभन्दा बरु खुस नै हुन्छु। अब हामी म चाहिँ अब तर साँच्चैको खानेकुरा होइन बिजोगै भएछ क्या सरी, बिजोगै। दिनदिनै कालो गुवा हुन त बोरै हुन्छ नि यार, गु त सलक्क होइन पहेँलो। यस्तो यस्तो साथीभाइहरू, म चाहिँ ट्रेक जाने निर्णय गरेपछि घुँडा चाहिँ अलिकति दुख्यो, म चाहिँ तिलिचो जाने निर्णय गरेको छु क्या। किन तिलिचो भने तिलिचो चाहिँ मेरो लाइफको फर्स्ट ट्रेक हो क्या। अनि म बेस क्याम्पबाटै फर्किँदै आएको क्या, माथि नचढेर होइन। अनि म फर्केर आएको 4-5 दिनमा फेरि तिलिचो गएको सपना देखेको थिएँ क्या। अनि त्यतिखेर त अब 15-20 हजार रुपियाँ हुनु भनेर त लास्ट ठुलो कुरा थियो नि त। 15-20 हजार त घुम्न जानलाई मैले कसले खर्च गर्छ, अहिले खान किन्न भयो, गाडी भाडा र सुतेको मैले 15,000 20,000 रुपियाँ खर्च हुन्छ नि त ट्रेक त भइएन। अहिले चाहिँ अब अलिकति आँट दिएँ, तर एक्लै खानु मजा चाहिँ नआउने रहेछ है। अब सम्झीले फोन पनि गरेको छैन, मैले पनि गरेको छैन। ओके, अब कोही कोही समस्या होला भनौँ न अहिलेलाई। म 3-4 दिन त यस्तो खाना भन्दा नि अयासी गर्नु हिँड्यो, अब त साह्रै क्रेभिङ भएको त्यो लतै लागेको जस्तो, म साँझ त मासु खाने लतै लागेको जस्तो भयो नि त। अब एक्लै भयो भने खान त जानु पऱ्यो भनेर बात कसम तिमीहरू काहीँ पनि कुनै पनि बेला चितवन आयो भने खसीको तास तास खसीको तास इज अब ओभर रेटेड, काटाकोटी is the best. तास पनि मिठो हुन्छ, त्यो चाहिँ तासको जुटपति हुने चलफरास हो क्या, पोकर हो, म्यारिज हो, त्यति मिठो भयो। मा कसम लाइफमा यही मिसिङ छ क्या।
अब ट्रेक जान्छु, अनि ट्रेकबाट फर्केपछि म Nepal tour standup solo backpacker show Jenny बोल्छ विशाल भन्ने सेट लेख्दैछु, लेखेको छु भनौँ न, अलिअलि लेखेको छु, लेख्दैछु। ट्राभल गर्दै बनाउँदै, ट्राभल गर्दै बनाउँदै 1 घन्टाको स्पेसल चाहिँ अब म डुल्छु। म कमेडियन, स्ट्यान्डअप कमेडियनबाट फुडी मात्रै भएँ हो। मिठो एउटा जेनी बोल्छ विशाल चाहिँ बरु तिम्रो ठाउँमा गर्ने हो भने कोही छ भने पैसा चाहिँ दिनु पर्दैन, पैसा म आफै भ्लग गरेर उठाउँछु। तर भेन्यूहरू मिलाउन सक्ने होइन, अलिअलि टिकट्सहरू ल पुस गरेर साथीभाइहरूलाई सेल गर्नु सक्ने, धेरै पनि चाहिँदैन अडियन्स, 30-30 जना भयो भने एभ्री सिटीमा। त्यहाँपछि घैँटे स्टेडियम भर्नु छैन अहिले, स्टेडियममा पछि इन्टरनेसनल लेभलमा भने अहिले चाहिँ 30-30 जना 40-40 जना मिठो हल, मजाको सानो हलमा ठुलो पार्टी आयोजना गर्नु परेन मलाई। 30-30 जना जसले मैले कुरा सुनोस्, भिडियो नखिचोस् आएर बिचमा, तर भिडियो खिचेर मैले फसाउँछ। अनि जहाँ पनि त्यो मिस नेपाल काण्डले कम मेरो लाइफै यस्तो म यो अपसाइड डाउन इन्टर्न हान्दै कस्तो दामी भयो नि त्यतिखेर। दादा छोडिदियो, मिस्टर भ्लगर गरिरहेको थियौँ, अफिस थियो, रजनीश थियो, हामी पनि हरर मुभीहरू अब सुट गर्ने, सर्ट मुभीहरू बनाउनुतिर पुरा लागिसकेको थियौँ क्या। ब्याराङ लगाएर ए किन त्यसो भनेको सम्झेर नि रिस उठ्छ अहिले होइन। त्यहाँबाट साइको अब तनाव, अरू कन्ट्रोभर्सी भए त बाल्दैन होइन। पोखर चाहिँ अब केटीलाई नराम्रो भयो क्या, त्यो आधी पपुलेसनलाई त्यहाँ नराम्रो बनाए जस्तो, त्यो अब्जेक्टिफाई गरे जस्तो बनाइदियो क्या। त्यसै जब त हुन्छ होइन क्या इन्टेन्सन त्यो साइकै हान्थ्यो अनि त्यो अब ट्रमाटाइज भयो। तर त्यस्तो हाम्रो कुरा त मतलब हुँदैन नि त, उसको कपालमा मनलाई गाह्रो भयो भने मात्रै हो नि त न्याय पाउनु त समाजले। र अब म चाहिँ स्ट्यान्डअप गर्छु 1 घन्टा 20 मिनट, वर्थ it हुन्छ। कोही छ भने सिरियस है, कोही छ भने यसो भन हो दाइलाई हामी ठाउँमा गर्नु पऱ्यो, हामी म्यानेज गर्छु भने अलिक भर पर्दो मान्छे त्यो ए दाइ हामी गर्छु भने टाप हान्ने त्यो अलिक भर पर्दो भने मेरो पनि कहाँ पनि गतिलो त शरीर सम्झीको त झन् बिचरा युरिक एसिड, पाइल्स, कन्स्टिपेसन, दम, शान्तिनो मेडिकल किताबै हो क्या, उसलाई पढ्यो भने लगभग डक्टर त नहुनु कम्पाउन्डरसम्म चाहिँ हुन्छ होला। त्यो कम्पाउन्डर भन्नु थाहा त छैन, मैले भनिदिइहालेँ। तर जस अनमी सनमी, अनमी भनेको एचए भने अनमी हो ल, त्योसम्म हुनसक्छ। भएन भने अनमीलाई अब उ गर्नु खोज्यो भने यही छ क्या देशको समस्या, अनमी चाहिँ के कमजोर होइन हजुर, होइन जिस्केको हजुर, जिस्केको हो, मिलेन होला हिसाब है। कहिले काहीँ मैले ल्वाम्मै देश छोडेर हिँड्नु जस्तो लाग्यो राजा फर्किदिनु हुन्थ्यो नि, ल्वाम्मै छोडेर जानुहुन्थ्यो, एउटा कारण त हुन्थ्यो देश छोड्ने। धेरै टोपी कस्तो देख्छ गाई, मैले बिहान साँझ बिर्सेँ, अब म टोपी लाउँछु अबदेखि, यस्तो कपाल भन्दा त टोपी धेरै ठिक। एकपल्ट तर मैले हुन्न भनेको थिएँ मैले, तर तपाईँहरूलाई थाहा भएन। मलाई चाहिँ साला कति पछि खाएको काटाकुटी कस्तो मजा आइरह। त्यो पालि त ईदमा पनि भेज केटा सब हेरे यार, कोही छैन मान्छे। ईदमा भेज हुनु पर्दा त बाहुनलाई मरे जस्तो भएन होला।
तैँ मात्रै हो, अर्काको घरमा ढुकेर खाने ईदको दिनमा जो जतिखेर जहाँबाट पनि रिसाइदिन्छ, कस्तो देश भयो अरे। त्यही भएर म बेला रान्टी रोना गरौँ कि गरौँ कि जस्तो लाग्छ क्या त्यसको तार हेर्दा। तर फेरि होस्, मैले भने भने केही नै होइन, बोलेर भने केही नै होइन। मेरो लागि नाटक एउटा कन्टेन्टै हो, भिडियो हो, भ्युजै हो, पैसै हो। तर म झुक्केर विदेश गएँ भने त यस्तो भन्छु यस्तो भन्छु, अझ यो त अहिले त के मजा आएर मजा आउँछ त्यस्तो बेला। अब दादा चिली चाहिँ हुन्छ। ए
शीतल, अनि खै त यहाँ त उहिले मान्छे उठ्यो।
खै भाँडा उठाए शीतल कोही छ यसो बाहिरबाट दामी एउटा ट्रेकिङ सुज, एउटा दामी ज्याकेट पठाइदिउँ भन्ने जस्तो लाग्छ भने प्लिज यो मस्ट welcome है। टाढै तर बहुत टाढै। अब म त्यो चिउरा त खाइन्न होला है। लास्टै मिठो क्या, लास्टै मिठो साथीहरू। तर दोस्तीभन्दा खानै इम्पोर्टेन्ट रहेछ जस्तो लाग्यो। 3-4 दिन त मैले पनि बार्न खोजेको हो, भेजै खाउँ यसो भन्न खोजेँ हो, तर सकिएन नि त साथीहरू। खसी भने त खसी हो नि यार। एकछिन ल अब 2-4 दिन यसो रुखो सुखो हेर्नुहोस् है, यसो मजाको दृश्यहरू, सिनिक भ्युज भनेको के हो, सिनिक भनेको के थाहा तपाईँहरूलाई? त्यसो त्यसो भन्छ होला सिनिक। त्यस्तो चिजहरू हेर्नु पाउनुहुन्छ। जेनी बोल्छ विशाल चाहिँ कमिङ सुनभित्र नेपाल टुर भइरहेछ, तराई बेल्ट पूर्व पश्चिम महेन्द्रनगरदेखि यता काँकडभिट्टासम्म 30 जना मान्छे म जम्मा गर्न सक्छु दाइ। स्ट्यान्डअप हेर्ने होइन, त्यहाँ जबरजस्ती बोलाउने होइन कि स्ट्यान्डअपै हेर्न आउने इन्ट्रेस्टेड मान्छे 30 देखि 40 जना म जम्मा गर्न सक्छु। हाम्रो ठाउँमा गरौँ भन्यौँ भने म त्यहाँ आएर एक दुई दिन बसेर टिकटहरू सेल गर्न आफू पनि हेल्प गर्छु, बसेर ब्याकप्याकर सो जस्तो ट्राभलै गर्न मन थियो मलाई एक महिना जस्तो लगाएर। अब पहिला पश्चिम गर्छु कि पूर्व, यसमा पूर्व गर्छु कि पश्चिम गर्छु थाहा छैन होइन, तर छ भने चाहिँ प्लिज मलाई इन्स्टामा कन्ट्याक्ट गर्नुहोस्। एक घन्टाको मिठो सो, बिचमा आएर बढी नबोल्ने खालको अडियन्स हुनु पऱ्यो भन्ने, त्यस्तो कसरी भन्नु मिल्छ भन्नेहरू त्यता उत्तरहरू नै। अनि 82मा एउटा भिडियो फालेर म विदेश हिँड्दिन्छु। अब मलाई पुग्यो विदेश त्यहाँ होला त्यस्तो हो। कति होला शनिबार वाइल्ड भनेको थियो।
म त यसो हेरेको
मजा आयो। बाई। मेरो साथीभाइ त अब I'm sorry छ, एक्लै भने खानै पऱ्यो होइन, के गर्नु, पेट त पाल्नु पऱ्यो। अब यो फुड हन्ट नगरी नै म ट्राभल चाहिँ गर्छु, किनभने अस्ति टाढो जाँदा पहिलोचोटि म नआत्तिकन आनन्दले, अलिअलि त आत्तिएँ होइन, तर पनि अलिकति कम आत्तिएँ पहिलाभन्दा। हतार क्या फर्किन हतार क्या। यसपालि चाहिँ तिलिचो जान्छु, मनास्लु जाने सोचिरहेको थिएँ, मनास्लु अलिकति पासै हान्नुपर्छ होइन, लार्के पास हान्न चाहिँ अलिकति आँट आएन कि घुँडाले। तिलिचो जान्छु, सक्यो भने चाहिँ आएर एक खर्को कि केबाट पहिला यो पास हान्छु, के अरे लार्के थोरङला। अहिले अलिकति भिड कमै हुन्छन् होला थोरङला, तर अब ट्रेकिङ सुरु भयो, तिलिचो पनि जान्छ नि मान्छे, वाइ मान्छे झ्याउ बाटोमा यस्तो झ्याउला चाहिँ। तर तिलिचो गएर म तिलिचो मजाले सजिलो कम्फोर्टेबल छ भने म एक खर्कोबाट थोरङला हानेर मुस्ताङ निस्किन्छु, त्यसपछि बर्खापछि चाहिँ मनास्लु हान्छु। मनास्लु वाइ दामी रहेछ क्या। ल मेजर कुरा चाहिँ तपाईँहरूको ठाउँमा स्ट्यान्डअप गराउने हो भने मेरो इन्स्टामा एकचोटि मेसेज गर्नुहोस् है, विशाल गौतम 18 चाहिँ कति के छ मेरो इन्स्टा आइडी, मेसेज गर्नुहोस्, कुरा गरौँ। अनि अब यो वैशाखतिरबाट एक मिठो स्ट्यान्डअप टुर हान्नुपर्छ त। खापन खाप मजा आयो। अब भन्न त हुन्न, एक कोक खाँदाखेरि सुड्डीको निप्पल चुसे जस्तो चाहिँ हुन्छ होला है।